नमस्कार बुवा, नमस्कार। आराम हुनुहुन्छ?
हजुर, आरामै छ हजुर।
कता जान लाग्नुभयो?
ए यहाँ त अलिक बेसार दिन जान लाग्यो। हो त्यही हो।
अब तपाईँसँग कुराकानी कसरी गरौँ भन्दाखेरि सुरुमा कति वर्ष हुनुभयो भनेर सोध्यो भने तपाईँ के भन्नु होला?
हजुर। म अब म पढालेखा छैन। अब हामी क ख अक्षर पनि लेख्छ, अब नाम पनि लेख्नु जाने, अहिलेको मान्छे पढेनौँ, साधारण बसी खाएका मान्छे। अब अहिले पढेर लेखेको छैन। म अहिले वर्षबाट 60 पुग्छु। हजुर
60 वर्ष नि?
हजुर, यही वर्षबाट ठ्याक्क 60 पुग्छु।
तपाईँ यस्तो व्यापार गर्दै हिँड्ने बेला त जताततै हिँड्नुभयो होला, कहाँ कहाँ डुल्नुभयो?
ए म डुल्ने, दाङ डुलेँ, अब चितवन डुलेँ, काठमाडौँ डुलेँ, नारायणगढ पनि बसेको मान्छे, अनि यो बुटवल बसेको अहिले 5-6 व्यापार तपाईँ जडीबुटी हिङ बेच्छु, सिलाइ बेच्छु, पदम चाल्नु बेच्छु, तपाईँको पाखन बेत बेच्छु।
व्यापारकै लागि बस्नुभएको थिएँ? ए ए
कहिले जडीबुटी मिसेको ग्यास्ट्रिकको धुलो हुन्छ है बनाएको, त्यो ग्यास्ट्रिकको धुलो पनि बेच्छु।
त्यो पनि बोकेर हिँड्नु भएको छ? अनि अहिले के कहाँ जान लाग्नुभयो त फेरि?
फेरि अहिले म तपाईँ बहिनीले बेसार ल्याइदिनु दाइ 2-3 किलो भनेर बेसार लिनु जाने।
ए अनि यो बेसार अनि जडीबुटी बोकेर हिँड्ने मानिसको नाम अथवा परिचय के होला बुवा?
परिचय नाम के, आफ्नो नाम सधैँ नाम दिन्छु।
के हो नाम?
मेरो नाम लक्ष्मीराम ढोका।
हजुर, लच्छीराम रोकाया।
हजुर।
अनि घर कहाँ रे?
घरमा जुम्ला हो, जुम्ला सिजा, सिजा फुङ्रा।
जुम्ला कहाँ? सिजा। ए सिजा भने नेपाली भाषा उत्पत्ति भएको ठाउँको हुनुहुने रहेछ तपाईँ, होइन?
हजुर, सिजा फुङ्राको।
अब अहिले बसाइ कहाँ छ त्यहाँ?
अहिले बसेँ मेरो यहाँ कुवाडी बस्छु।
कुवाडी बस्नुहुन्छ?
हजुर, 3 वर्ष भयो यहीँ बस्छु।
ए 3 वर्ष।
हजुर, बुढाबुढी छौँ।
सबै परिवार बस्नुहुन्छ कि बुढाबुढी, छोराछोरी?
हजुर, छोराछोरी घरमै छन्।
उहीँ जुम्ला?
हजुर,
जुम्लामा के गर्नुहुन्छ उहाँहरूले?
छोरो संस्थाको काम गर्छ, कान्ति छोरो संस्थामा छ, जेठो छोरो पढ्दैछ, अनि कान्छी बुहारी खेतीपाती गाई गोरु हेर्छ।
ए ए
जेठाको सस्नी अस्ति यही दसैँमा भेगार दिएर अहिले माइत बसेको छ, जुम्ला सदरमा ठाउँमा बसेको छ, त्यही घर त्यसको माइत त्यहीँ हो।
ए के भयो रे?
जुम्ला सदरमा, सदर बजारमा त्यही छोरी ल्याएर मेरो जेठो छोराले पढ्न गएर अस्ति दसैँमा भेगार दिएँ। अहिले हिउँदो म माइत बस्छु भने माइत गएको छ। जेठीबारी कान्छी घरमै खेती गोरु बाछा गर्छ, एउटा नाति छ, एउटा नातिनी छ।
ए बुढाबुढी यहीँ आफ्नो गोरुबाछा सम्हाल्दै बस्ने।
गोरु बुढाबुढी यहीँ बस्ने, यस्तो व्यापार गर्ने खाने के गर्ने पुग्छ।
पुग्छ यसरी?
बुढी बिमारी जस्तो छ,
उपचार गरिरहनु भएको छ?
उपचार गर्दैछौँ। अस्ति मैले सुर्खेत गरेँ केही दिनमा, चितवन लिएँ, चितवनबाट ल्याएँ। अहिले यस्तै काँस्ने चिसो भयो के अब पर अस्ति पोहोरबाट टिपी लाग्यो के भनेर औषधि गरेँ, काँस्ने अनि ज्वरो आउने, कहिले टाउको दुखो भन्ने त्यस्तै भन्छ।
के भएर रहेछ?
अहिले यही छ।
ए निमोनिया भयो कि?
त्यो निमोनिया भएर औषधि गरेर अनि त्यही औषधि गर्ने
तपाईँले जडीबुटी बोकेर हिँडिरहेको छु भन्नुभयो, जडीबुटी औषधि दिनुहुन्न आमालाई?
दिन्छु। ग्यास्ट्रिकको लागि हुन्छ, के सेक पटो लाग्यो भने जडीबुटी हुन्छ,
के के औषधि बोक्नु भएको छ?
तपाईँको पदम चाल्नु छ, लेख्तित्व ढुका सर्दी लाग्यो लेख्तित्व पनि छ, लेख्तित्व पनि छ, त्यस्तो छ।
देखाइदिनुहोस् त कसरी कस्तो हुँदो रहेछ एकछिन।
अब सबै खोल्नुपर्ने भयो।
ए खोल्नुपर्छ?
त
ए
मेरो सबै चिज यही छ। ए
त्यो बेसार हो?
हजुर, यो बेसारको प्याकेट गएको थिएँ।
बेसार कहाँ जुम्लैबाट ल्याउनु भएको?
होइन, म बेसार यहाँबाट हेर्नुहोस्, खडेतिर ल्याउँछु बेच्छु, रोल्पाबाट ल्याउँछु, तपाईँको तलि दोखुरीबाट ल्याएर बेच्छु।
ए ए ए रोल्पा पनि जानुहुन्छ?
हजुर, रोल्पा सलेमतिर खडेतिर ल्याउँछु साना।
यो वर्ष कति खेरट्नु भयो त?
अहिले 4 क्विन्टल ल्याएको थिएँ।
4 क्विन्टल।
हजुर,
4 क्विन्टल सिद्धियो
अलिकति छ, 50 किलो छ, 50 किलो मात्रै छ, त्यो बेचेर सिद्धियो।
हो?
अनि
ए अनि शुद्ध प्रकारको बेसार दिनुहुन्छ होइन?
एकदम शुद्ध, कसै गलत दिन्न मैले।
ए
एकदम प्योर बेसार दियो। मलाई बाजे बेसार ल्याउनु भन्छन्, माग गर्छु, दिन्छु, आउँछु।
तपाईँ बाजे भइसक्नुभयो?
है, यहाँको मान्छे भाषाबाट बाजे भन्छन् मलाई।
बाजे भइसक्नु।
मैले दिदी बजे भने तेरि बाजे, तपाईँ त बुढो हुनुहुन्छ, हामीले बजे बजे भन्छौँ भन्छन् उल्टो। तपाईँले हामीले बाजे भन्ने, तपाईँले हामीले बजे भन्ने, तेरि बाजे भन्छ नि।
अब एकछिन बोल्ने बेला तपाईँ र म भेट भएको छौँ होइन, यहीँको मान्छे भेट भएको छौँ, कोरोना नलाग्ला है।
हजुर हजुर, लाग्दैन लाग्दैन,
तपाईँको त्यो मास्क उ गरिदिनुहोस् बुवा।
खोलिदिनु पऱ्यो।
है
ल ल, खोलिदिनु।
मास्क खोल्न मिल्छ होला नि त?
मिल्छ मिल्छ, किन मिल्दैन, मिल्छ।
ल ल ल।
यस्तो जडीबुटी बेच्छु हेर्नुहोस्। यो यस्तो पदम चाल्ने यो पदम चालको चोटपट लगाएर घोटेर दबाउने।
यो होइन, पुरा हलुको हुने रहेछ त्यो त है।
चोटपट हात खुट्टा मर्किहाल्यो, गाडी साटोमा गएर घोटेर लगाउने
यो परमचाल
यो कसको रगत मासु लाग्यो भनेपछि पेट खोल्यो भनेपछि अनि यसले ठिक गर्छ।
यो ठिक हुन्छ होइन? यो के हो यो फेरि?
यो भोटे खैर, भोटे खैर भन्ने।
भोटे खयर।
यो रगत मासु लाग्यो भने उसले अलिकति खाने राम्रो हुन्छ। पेट जल्यो पेट खोल्यो भने एक हात थपक्क थामिदिन्छ।
यो लेकमा हुन्छ?
लेकमा हुन्छ जुम्लै
कहाँ जुम्लै हो कि अग्लो बुकीमा हो कि कहाँ हो यो?
नै यो घरमै हुन्छ। यो त यो बुकीमा यो हुन्छ, अरू यो हुन्छ।
यो घरमै हुन्छ परमचाल नि।
यो पदम चालले यो उहाँमा हुन्छ, बुकीमा हुन्छ।
यो के हो यो?
यो पाखन बेन भन्ने यो यो पत्थरी भयो भने पत्थरी कटाउँछ यसले।
पाखन। यसले
यो खाइरहनुपर्छ, दिनको 2-3 पल्ट खानुपर्छ। वर्षको एक वर्ष खाएर पत्थरी स्याट्ट कटिहाल्छ।
यो डाक्टरहरूले परीक्षण गरेको हो कि नगरेको हो?
गऱ्यो डाक्टरले पनि भन्छन् त्यो पत्थरी कटाउँछ पाखन बेत खानु भनेर भनेर
यो पाखन बेड, यो भोटेखरी है, पदमचाली हो।
भोटे खैर यो पदम चाल्नु, यो पदम।
यति बोक्नु भएको छ?
हजुर यति। अरू जेठीको दुलो छ यहाँ।
ए ग्यास्ट्रिकको ठुलो।
हजुर यहाँ छ। जुम्लाको भुसपत्र पनि देखाउँछु म जुम्लाको मान्छे हो।
ए
हामी भनेपछि यस्तो जुम्लाको भुसपत्र हेर्नुहोस्।
जुम्लाको परिचय जस्तो पनि हो कि।
यो जुम्लाको भुसपत्र यस्तो।
ए यो त हाम्रो गाउँमा पहिले स्यागु बनाउन के हो, घुम गराउनको लागि लिएर आउँथ्यो।
यस्तो।
अहिले किन यति मात्रै बोकेर हिँड्नु भयो त?
यो मन्दिरमा पूजापाठ गर्ने ठाउँमा जोगीले खोज्छन् कि
ए यो बिक्री हुन्छ?
ल्याउ बाजे मलाई दिउ भन्छन्, खोज्छन्।
ए अरू के के छ त तपाईँको?
यो दालमा जाने खाने जुम्नु।
ए यो गाउँमा उत्पादन गर्नुभएको जुम्लामै?
गाउँमा हजुर गाउँमा
ए
बास आउँछ, बास आउँछ।
बास आउँछ नि। ल ठिक छ। यो पनि
अनि यो हिङ कोही दालमा हालेर खान्छन्, कोही सानो बच्चाहरू हुन्छ नि,
यो हिङ भनेको दाँत झार्ने होइन?
दाँत झर्दैन, बच्चाहरू हिङ खान्छन्, बच्चाहरू रुगा सर्दी लाग्यो बच्चाहरू हिङ खुवाउने हो।
के रुगा खोकी भयो भने ठिक हुन्छ?
बच्चा सानो बच्चाले काम दिन्छ।
हो।
सानो दालमा हाले खाने, मासुमा हाले मासु छिटो गलाउँछ, त्यस्तो खोज्छन्।
ए अरू के छ त?
यो गेस्टीको दुलो,
यो केबाट बनाउनु भएको त ग्यास्ट्रिक?
यो हर्रो बर्रो बिरेनुन सबै मिसेर ट्याक्क बनाएको यस्तो।
ए पुरो होइन? ए
अनि यो ऊ हो भुतकेश।
ओहो, यो झन् खतरा छ त होइन?
भुतकेश हो, त्यस्तो चिज।
खेलौना जस्तो पनि देखिन्छ है,
त्यस्तो भन्छ।
बच्चाहरूले खेल्ने जस्तो, बाबुले खेल्ने जस्तो।
एकदम घर माटो बेसी भएर चाहिँ यसले शुद्ध गर्छ अरे।
के अरे?
माटो बेसी भयो भने यसले शुद्ध गर्छ, बुझ्दा हटाउँछ। बच्चाको जुन्तर बाँध्छ नि, जुन्तरमा हालेर बुटीमा भित्र हालेर यो भुसपत्तर त्यो हालेर बुटी बाँधिदिने हो।
ए
यस्तो चिज हो यो।
यस्तो हो नि, अरू केही छैन? छैन नि?
अरू यही हो।
ए ल ल बुवा, अब अरू शिलाजित, खै शिलाजित फेरि?
अरू शिलाजित छ। शिलाजित
शिलाजित के को लागि हो अरे?
शिलाजित कोही सुगर बिराम भएको, पिसाब पोलेको, त्यसले काम गर्छ।
ए यो गोरुलाई हर्से भए हुन्छ नि, त्यो के केले हुन्छ?
हर्सेको लागि हामीसँग हुन्न त्यो, त्यो डाक्टरसँग हुन्छ, अरू आयुर्वेदिक डाक्टरसँग हुन्छ।
ए हो।
यो अरू आयुर्वेदिक हाम्रो जडीबुटी मात्रै हो, अरू हाम्रो जडीबुटीमा दिन्छ त्यो दिन्न, त्यो दिन्न हामीसँग। यस्तो शिलाजी बेच्छु हेर्नुहोस्, यस्तो शिलाजी
पुरै सानो सानो डब्बामा सानो सानो उसमा हालेर हिँड्नु हुने रहेछ नि।
यस्तो डब्बा हालेर यो हामीले तौलेर
ए त्यो तराजु पनि हो।
तराजु तौलेर मात्रै दिने, यो काखा तौले
हेर्दा पनि कति राम्रो है, सानो बच्चाले मेरो नानीले खेलाउने जस्तो है।
तौलेर यो चिटिया रहेछ, चिटिया रहेछ, यो चिटिया छ, बनाउला हुन्छ।
ए के भयो रे स्वभाव? ठिक छ ठिक छ होइन, हाम्रो नानीले उठाउने जस्तो रहेछ यो होइन।
यस्तो शिलाजी यस्तो हो, यस्तो यस्तो तौलेर यो दिने, यसलाई तौलेर दिने।
ए शिलाजीत के भयो, यसले के गर्छ नि?
हजुर यही हो। यो के सुगर बिराम भएको, अनि सुगर बिरामको पिसाब पोलेको, अनि केही चोटपटक लाग्यो खाने, रगत फाँड गर्छ, रगत जम भएको फाँड गर्छ यसले।
तपाईँ चाहिँ यस्तो औषधि बोकेर हिँड्ने डाक्टर हुनुहुने रहेछ। ए राख्नुहोस् बुवा है।
हजुर हजुर।
कति बिक्री हुन्छ यसरी हिँड्नु भएको रहेछ, बेसारसँगै यो जडीबुटी लिएर हिँड्नु भएको रहेछ।
ए हुन्छ कहिले त्यही 20-30 रुपियाँ, अनि 20-30 रुपियाँ 30 सयमा हुन्छ, 20-30 हुन्छ कहिले।
20-30 सय
हजुर कहिले 1000-1200 हुन्छ, कहिले 800 हुन्छ, कहिले 500 मात्रै हुन्छ, कहिले 200-300 मात्रै हुन्छ,
कहिलेकाहीँ हुँदै नभएको छैन,
कहिले हुँदै सबै पनि हुन्छ कहिले त्यस्तो
त्यस्तो दिन चाहिँ छैन, त्यस्तो चोखै केही नभएको चाहिँ छैन, सुन्न भएको छैन।
छैन। अहिलेसम्म भएको छैन, भएको छैन, सुन्न त कहिले हुन्न।
तपाईँको छोराछोरी कति छन् रे?
दुईवटा
ए त्यही दुईटा रहेछ नि त पो चिन्ता नहुँदो रहेछ त।
त्यही त होला होइन?
हो त।
ठिक होला, ठिक होला।
ए
ए त्यही होला।
बुवालाई चाहिँ मैले किन यस्तो भएको भनेर सोचेको त।
हजुर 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 हजुर, यस्तो यस्तो चिज गर्नु पऱ्यो, पेट पाल्नु पऱ्यो भाइ। कसरी जिन्दगी पेट पाल्ने हो, कसरी गर्ने हो, अर्का चोरी गर्नु भएन, ढाँट्नु भएन, राम्रो कसरी खाने, कसरी ढाँड्ने, सबैले राम्रो गरेपछि राम्रो मान्छन्, ढाँटे ढुटेर ठिक हुन्न।
तपाईँको अब यो झोलामा सिजाको जडीबुटी बोकेर ल्याउनु भयो, तपाईँले जिन्दगी पनि यो झोलामा बोकेर हिँड्नु भएको छ?
हजुर। कहिले झोलामा बोक्छु, झोलामै बोक्छु,
झोलामा बोकेर हिँड्नु?
झोलामै हो। पहिले पहिले घर जाँदाखेरि ठुलो बारी बोक्छौँ, अहिले त बिल्लो झोला बोकेर हिँड्छौँ। घर जाँदाखेरि त सामान बढी हुन्छ, सबै सामान ठुलो बोरा गरेर बोरामा हालेर बोकेर जाने।
बुवा कि अलिकति रमाइलो कुरा गरौँ न, होइन? तपाईँले बिहा गर्ने बेलामा आमाले यो झोलामा बोकेर ल्याएको त होइन?
आमाले ल्याउने अब सानो छिन् के त गरेँ, अब थाहा छैन गरे।
सानो छोरा
सानो छिन् हामी, सानो छिन् के हो त्यो हामी सानोमा आमाले बोकेर झोलामा बोकेर ल्याउने त्यसै ल्याउने थाहा छैन हामीलाई भन्न खोजेको।
सानोमा बिहा गरेको? कति वर्षमा बिहा गर्नु? होइन, भन्न खोजेको तपाईँको बुढीलाई बोकेर ल्याउनु भयो कि यो झोलामा भन्ने?
ए बुढीलाई बुढी पिठीमा बोकेर जान्छौँ।
पिठीमा बोक्नु भएको छ?
उहिलेको जमाना पिठीमा बोक्थ्यो, अहिलेको जमाना मान्छे घोडा गर्छन्, गाडी गर्छन्, उहिलेको जमाना पिठीमा बोकेर ल्याउँथे।
गर्छन्। तपाईँले साँच्चै पिठीमा बोक्नु भएको कि होइन भन्नुहोस् त?
हामीले बोकेका हौँ, अरूले बोक्छन्, हामी कहाँ बोक्छौँ र?
तपाईँले बोक्नुभयो कि अरूले बोक्नु? तपाईँ त दुलाएर।
हामीले दुलै बोकेको त, हामीले छाता ओढाएर हेर्न बुढीलाई पिठीमा बोकेर छाता ओढाएर हिँड्छौँ। त्यस्तो चल्दैछ।
अनि अहिले माया कस्तो छ?
माया अब ठिकै छ भनौँ, उहिले अहिले जस्तो माया धेरै हिँड्न उहिलेको मान्छेको होइन,
कस्तो फरक हुन्छ र?
उहिले मागेको हुन्छ। अहिले त हामी हित्त चित्त मिलेर लिया हुन्छ नि।
अलिअलि मनमा त यो बड्डीले बिहे नगरे नगर्न पाएको थियो भन्ने थियो क्या हो मनमा पहिला?
कहिले पहिला अब त बेटीको भेट गर्न पायो भन्ने मन त हुन्छ, अहिले पनि हुन्छ है, बेटीको पनि हुन्न। यो केटो पनि अर्को केटो राम्रो पाएँ त अब अहिले किन बिहे होला थिएँ, म अर्को राम्रो ठाउँ जान आउँ भनेर सूची आउँछ नि बुढीले। अब ज्यादा भयो
कहिलेकाहीँ जीवनमा भन्नुभएको छ कि छैन, म तपाईँले अलिकति मन पराएको थिइनँ, अर्कै ठाउँ जान पाए हुन्थ्यो, के गर्ने बड्डो यस्तै भयो भन्नुहुन्छ कि हुन्न?
भन्दैनन्, त्यो त भन्दैन, भन्न त भन्दैनन्, तर आफ्नो सूची हुन्छ क्या मूलले। आमाले दिएको घर खानु पर्छ जस्तो भए पनि अर्को ठाउँ जानु भएन,
अनि तपाईँले माग्न जानुभयो कि अथवा आँखा साखा जोडेको थियो कि माग्न गएको?
नानी माग्न जानुपर्छ। उहिले मागेर ल्याउँथ्यौँ हामी।
ए
आइ तपाईँको घरमा म छोरी माग्न आएँ, तपाईँ छोरी दिनुहुन्छ भने ल दिन्छु भनेर मान्नु पैतो गरेर छोरी माग्थे।
अनि के माग्ने बेलामा के दिनु पर्थ्यो त्यतिखेर?
तपाईँको अलिकति दैलो ठेकी लिन जाने, अलिकति एक पाथी दुई पाथी एक दुई किलो सिमी लिएर जाने, त्यो लिएर त्यहाँ अब तपाईँको छोरी दिनुहोस् भनेर दिएर आउँथ्यौँ।
ए अनि तपाईँ आफै जानु पर्थ्यो कि बुवाहरू ठुल्ठुलो मान्छेहरू?
नाइ ठुलो ठुलो मान्छे अरू जान्थे, अरू जिना बुढा मान्छे जान्थे।
ए तपाईँ अब बिहा गरेर ल्याइसकेपछि के कसरी बिहा कसरी गर्नुभयो भन्नुहोस् अब?
हामी बिहे त्यसै त अब आउने बाजा बजाउने, अनि हवे झुन्ती आउने बजाउने, हेर्ने, नाइने, भात सात खाने।
अब बिहा गरेको साँझ तपाईँले कसरी कुरा गर्नुभयो?
हामी कुरा हुन्न एक दुई दिन। उहिले जमाना अहिलेको जमानामा त कुरा गर्थे, अहिलेको जमानामा त कुरा गरिदिनु छ, अहिले सरम मान्थ्यौँ के अहिले डाइरेक्ट अहिले त सरम लाग्दैन, अहिले त कुरा गर्ने बाल हुँदै हुन्छ नि, अहिले कुरा गर्ने बाल हुँदै दिनुहुन्छ, अहिले सरम लाग्छ नि, लाग्यो हुन्न।
पहिले लपसप चल्छ र तपाईँले नि?
अहिले हत्ता कुरा गरेर पछि पछि रित्तो पऱ्यो भने पछि पछि कुरा गर्छ अलिअलि न, पछि पछि रित्तो
होइन, अब सुरुमा तपाईँले कुरा गर्न खोज्नु भएन, के भन्नुभयो कुरा गर्न?
खोज्नु भयो त के गर्ने, अब आइएस कामा ठाउँमा काममा जानु पऱ्यो, यो गर्नु होला भन्नुभयो। उसले गाडी गरेर हिँड्दै रहन्छ हो, त्यही त अनि काम गर्ने।
अनि आमाको नाम के हो? कति वर्ष हुनुभयो त उहाँ तपाईँको बुढी के?
को आमा मेरो बुढी अहिले 55 वर्ष भयो,
55 वर्ष। अनि उहाँको नाम?
नाम शोभाकला।
शोभाकला रोकाए। अनि यो शोभाकला रोकाइलाई छोडेर तपाईँ इन्डियातिर जानुभयो कि भएन?
पहिला पहिला ठेलो छिन्जे हामी हिँड्यो 2 महिना गयो, बर्खा 2 महिना घुमेर आइहाल्थ्यौँ।
2 महिना गएर।
2 महिना जाने
अब इन्डियामा गएर 2 महिना बस्ने बेलामा कहीँ कहीँ कसैले हान्ने कुट्ने इन्डियामा त्यस्तो नराम्रो गरेको छन् कि छैनन् तपाईँको जीवनमा?
नभए त I कुटमाट त कसैले गरेनन्।
तपाईँले गर्नु भएको छ कि छैन?
नाइ हामी त्यस्तो पछि लाग्दैन आएन, हामी आएका ठाउँमा गएर कुटमाट गर्नु भएन।
ए
हामी अर्का ठाउँ अब इन्डिया त हो त, इन्डिया
इन्डियामा अथवा परदेशमा त्यो कालापारमा गएपछि धेरै मान्छेले दुःख, धेरै दुःख पायौँ, हामीलाई हाम्रो पैसा लुटिदियो, पैसा नै तलब नै दिएन भनेर भन्छन् नि।
म काम गर्ने ठाउँ गएन, म तराईमा गएँ।
ए
तराईमा यस्तै जडीबुटी बेच्ने, हिङ सिलाइ बेच्ने, अनि च्याट्ट पैसा लिएर कति 20-30 हजार लिएर घर आइने खाने बस्ने।
अब तपाईँले त्यो पैसा ल्याएर भन्नुभयो नि, त्यो पैसा तपाईँको बुढीलाई दिनुहुन्थ्यो कि आफ्नो आमालाई दिनुहुन्थ्यो?
पैसा लिएर बच्चालाई लुगा किन्नु पऱ्यो, ताला किन्नु पऱ्यो, जुत्ता चप्पल किन्नु पऱ्यो। कति बस्यो अलिअलि बसेको अनि घरमा राखेर केही तिन तरकारी नुन खुर्सानी बाट खर्च यसो चाहिएको भए त कहिले सेकेर खाने त्यस्तो गर्छु।
अब तपाईँ अहिले कति वर्ष, 60 वर्ष भन्नुभयो के होइन, आजभन्दा 40 वर्ष पहिले जुम्ला कस्तो थियो, कस्तो चिया खानुहुन्थ्यो, कस्तो गाई बस्तु पाल्नुहुन्थ्यो कि हुन्थेन?
अहिले 60 भयो। ए अहिले पनि त्यही गाईबस्तु पाल्छौँ, तपाईँको घाँस काट्छौँ, गाई पाल्ने, खेतीलाई मकै लाउने, गहुँ लाउने।
चिया कहिलेदेखि खान सुरु गर्नुभयो?
चिया पहिलादेखि खान्थ्यौँ हामी यहाँको चियापत्ती खान्थ्यौँ पहिला, यहाँको चियापत्तीले खान्थ्यौँ। पछि त यहाँको चियापत्तीको बढियाले तितो हुने, हाम्रो जडीबुटी जुम्लाको चियापत्ती खान्छौँ।
ए अझै पनि त्यही खानुहुन्छ?
अहिले त्यही खाएर अहिले यहीँ त्यही पनि यहाँ जडीबुटी यहाँ चियापत्ती ल्याएर यहीँ दाङमा दिए सिद्धिको बिक्री सिद्धिको सबैले राख्यो अहिले।
ए अब तपाईँले यो जडीबुटी खाने राम्रो कि यहाँको दबाई खाने राम्रो, के भन्नुहुन्छ हाम्रो यो सहरका मान्छेहरूलाई?
ए सहरको मान्छेले अहिलेका मान्छे हेर्नुहोस् जडीबुटी खाने हामी खान्नौँ, हामीले दबाई खाने ठिक भन्छन्। पुराना यहाँका बुढाबुढी दाङका हामीहरू जडीबुटी ठिक हुन्छ, जडीबुटी खाएको सस्तै सन्चो हुन्छ, आराम गर्दै सस्तै, फेरि बिमार लाग्दैन।
हो
अस्पताल झट्टै निको हुन्छ, झट्टै फेरि हाल्छ बाबु, पैसा मात्रै जान्छ भन्छन् यहाँका बुढाबुढी पनि। हामी जडीबुटी ठिक हुन्छ भन्छन् यहाँका, हामी जडीबुटी खाएको मान्छे जडीबुटी ठिक मान्छौँ।
ए
तब अवश्य कोही ठुलो बेमार लाग्यो भने अस्पताल गएर पैसा खर्च गर्नु पऱ्यो, नत्र त हामी रुगा सर्दी लाग्यो भने, तपाईँको हात गोडा दुख्यो, आङ दुख्यो भने सिलाबी त्यही खाने त्यही गर्छौँ, त्यो खाएर अब सन्चै भइहाल्छौँ।
ए
त्यस्तो काम गर्छौँ।
अब मैले बुवालाई क्या यसो जुम्लामा कस्तो थियो भनेर, तपाईँ आजभन्दा 40 वर्ष पहिले 20 वर्षको जवान हुनुहुन्थ्यो।
हजुर।
त्यो जवान मान्छे कहिलेकाहीँ यहाँ त यो पाल्पा के पाल्पा पोखरातिर रोदी जाने भन्छन्, त्यता रोदी जान्थे, हाम्रो गाउँघरतिर पनि रोदी जान्थे। तपाईँ जुम्लामा त्यो तमेरी बस्न जानुहुन्थ्यो कि हुन्थेन?
जान्थ्यौँ, पल्लो गाउँ जाने, सोनी गाउँ भन्ने जाने, सोनी गाउँ जाने, तपाईँको गोठी जाने, अनि जोडी जाने, भडगाउँ जाने, कहिले काँडा जाने, त्यस्तो
कुन कुन गाउँ जानुहुन्थ्यो भन्नुहोस्? ठकान बस्ने हुन्थ्यो कि सिधै घरमै जाने हुन्थ्यो?
नै नै ठेगान हुन्थ्यो।
हो?
हो,
अब कसरी बस्नुहुन्थ्यो भन्नुहोस् त एकछिन।
तपाईँ अब यस्तै बिजोकाइ गयो मिलमाल गर्ने, तपाईँ यहाँ आउनु होला भन्ने, केटीले यसै ठाउँमा आउनु होला भन्ने, हामी गएर च्याट्ट त्यही ठाउँमा बस्ने।
बस्ने।
कहिले केटी आएर अगाडि बस्यो भने हामी पछि जान्थ्यौँ, कहिले हामी अगाडि गएर हामी पनि पछि केटी आउने,
अनि केटीहरूलाई के कोसेली लिएर जाने हुन्थ्यो कि त्यसै
त्यसै जाने, सिगरेट बिडी खाने, बस्ने, गीत गाउने।
चुरोट बिडी खाने हुन्थ्यो कि सानैदेखि?
हजुर, सिटी बिडी खान्थ्यो। सानो त्यस्तोमा खान्थ्यो, सुल्तामा हालेर तुमा खाने, खाने, आपाड्न पार्ने च्याट्टै आपाड्न पार्ने, अनि आपाड्न पार्ने तुमा हाल्ने खाने, ल्याउनु सोल्टी भन्ने,
सोल्टी भन्ने
सोल्टी ल्याउनुहोस् भन्ने, ओ बिनारी तुम्हाको मिठो छ र भन्छन्, मिठो छ भने बिनारीको तपाईँको त साह्रै कडा रहेछ, बिनारी तान्न सकिन्न त भन्छन् कि नामै खायो साली के छ र भन्ने त्यस्तो गर्थ्यो।
जिन्दगीमा जति कडा भए पनि खानु पर्यो।
काटी गऱ्यो, यस्तो गरी खान्थ्यो।
ए
बेटरी उही बेला बेटरी हुने हेर्नुहोस्, उही बेला बेटरी हुन्थेन, उही बेला सल्लाहको दियालो चिरेर आगो सल्काएर यसो आगो रागेर जान्थ्यौँ राति।
राति राति जाने हो?
आगो सल्को रागो राति जान्थ्यौँ। त्यो आठो बानेर गएर ऊ बान्ने, काखमा चेप्ने, अन्त आगो सल्काउने, अर्कोले काखमा चेप्ने, अर्कोले आगो सल्काएर यसो देखाएर जान्थ्यौँ।
अनि कहिलेकाहीँ यसो अहिले केटाकेटीहरू चाहिँ, अहिलेका केटाकेटीहरू यो पछारा लाग्दैनन्, छुट्टा छुट्टी धेरै झगडा गर्दैनन्, आफै हिँड्छन् नि।
गर्दैन अहिले
त्यति बेला तपाईँहरू लड्नुहुन्थ्यो कि हुन्थेन के?
कहिले धेरै हुन्थ्यो। ए मेरो जेठ आइपुग्यो ए कहाँ भन्ने आयो, तेरो जेठ यहाँ कहाँ छ तेरो जेठ, तेरो जेठ देख्छस् त्यसो भन्दा मजस भन्ने, अब जोले हेर्ने, केटीले खोज्ने हेर्ने छैन, अनि जाने, कोही जाने हो कोही बस्ने भयो कहाँ खाएर। ल तपाईँको पाला आयो भाइ, गीत गाउने हो
के गर्नुहुन्थ्यो त्यहाँ गएर? त्यहाँ अब तमेरी बस्न गइसकेपछि त्यहाँ गएर के के गर्नुहुन्थ्यो?
के गर्ने, त्यस्तो बिडी खाने, गीत गाउने, अनि ल पछि भोलि सिने सुन्ने पर्सि आउने भनेर कल गर्थे, फेरि पर्सिमा गीत गाउन आउने है दाइ भनेर गीत गाउने।
ए त्यही उसमा त के अरे तन्नेरी बस्ने ठाउँबाट कोहीले भगाएर लगेको त्यस्तो घटना छ कि छैन तपाईँसँग?
ए त्यस्तो उस बेला मिलिन्थ्यो। उस बेला हामी त पल्ट हुन्छ, मेला हुन्छ, मेलामा भगाउने, त्यो मेला हेर्न आउने, हामी त्यहाँ आउँछौँ भनेर त्यो मेला आयो हेर्ने, बाँसबारी भगाएर दिने।
मेलामा कहिलेकाहीँ यसो यो काख साखमा राख्ने चलन थियो कि थिएन त्यति बेला?
ए कागमा नआए केटीको कागमा बस्ने, हामी त केटीको कागमा बस्थ्यौँ।
तपाईँ बस्नुभयो?
केटी हामीले बस्ने पनि हामी केटीको पासमा गएर बस्ने, खोलामा बसेको पट्ट। ए भिनाजु उता जाने यत्रो के भिनाजु ए पकाएर साडी हेर बाबा बाबा भन्ने यस्तो गर्थ्यो, त्यस्तो गर्थ्यो नि हामी, त्यस्तो गर्थ्यो यसो दिनमा। अहिले बुढी भयो, बुढी भएपछि के गर्ने अहिले
अहिले पनि गर्नुहुन्छ होला नि त्यो कहिलेकाहीँ बड्डी म काखमा बस्छु भन्नु न।
नै अहिले दिन गइसक्यो, मान्छे थोडा सक्यो हुँदैन रहेछ, हामी अल्छी लाग्ने निदेर आउने त्यस्तो हुन्छ अहिले।
ए
उसले दिनमा रगत बगत भयो चल्ने त मान्छे यता।
अब मैले अलिकति हाम्रो जीवनको माया भन्ने चाहिँ हुन्छ नि।
हजुर
अब मैले के भन्छु भने तपाईँलाई बड्दा बड्डी भएपछि माया बढ्छ भनेर भन्छ, पहिलाको भन्दा माया बढेछ कि घटेछ?
किन बढ्यो? अलिक बुढाबुढीले माया लाग्छ, बुढीलाई सुन्छ भएन भने आमाले सोध्ने हो, बुढाले के भयो बुढीले सोध्ने हो। अहिले त मा बुढाबुढी बच्चा बालबच्चा भइसक्यो, माया बसेको त।
कहिलेकाहीँ साँझ यो अब जडीबुटी बेचेर बेसार बेचेर साँझ आउनुहुन्छ होला नि, त्यति बेला तपाईँको बुढी आमाले के भन्नुहुन्छ?
त्यो बेसार निकालिदिनु।
ए बेसार बेच्नुपर्ने भयो नि,
हजुर 300 रुपियाँ राम्रो छ बेसी गलत दिँदैनौँ, एकदम प्योर बेच त यति आनन्द लाग्छ।
कति हो? अलि मिलाइदिनु।
म नित्य छु, तपाईँलाई गलत दिँदैन,
गलत छैन बहिनी।
म बेसार गलत दिँदैन, गलत दिएँ म यति छु त नै आउँदैन भने म 300 रुपियाँ चलिदिन्न, बढी पनि गर्दैन।
यति गरिदिनु।
पोहोर पनि 300 रुपियाँ बिक्री दिएको, अहिले त्यो बहिनी ल्याइदियो भने त स्कुलमा दिनु जानेको। अहिले 2 किलो राखेको छिन्, अहिले 4 किलो ल्याउनु भने त।
राखिहालौँ। उता फेरि हाम्रो
हजुर त्यसपछि
बेसार लियान हामी काल सक्कु सामान लिइदिनु हो, बेसार लियान लगाउनु।
ए बहिनी 200। अब भोलि खायो भने अँ दाइ राम्रो छ भन्नु। ल बाजे भाषण गर्नु पऱ्यो, म ठुलो बैठकमा भाषण गर्थेँ। ल बाजे तपाईँ पनि भाषण गर्नु पऱ्यो, तपाईँ जडीबुटीको भाषण गर्नु पऱ्यो, भाषण गरेर आएको मान्छे
इन्डियामा
हो त भाषण गर्थेँ स्कुलमा त ठुलो बढी। ओहो बाजे आउँछु जुम्लाको बाजे यहाँ जडीबुटी पनि आयो, ल तपाईँ पनि भाषण गर्नु पऱ्यो बाजे, भाषण गर्ने ठाउँमा आइसक्यो भने भाषण गर्नु पर्छ छोडेको उही बेला 30 वर्ष उमेरमा
कसले गरायो त्यहाँ? तपाईँ 30 वर्षको हुनुहुन्थ्यो।
म त्यसो उमेरमा जान्थेँ भर्खरमा।
अब अलिकति क्या यो बुढाबुढीमा माया कस्तो छ, जस्तो कहिलेकाहीँ तपाईँ साँझ आउनुहुन्छ होला अनि आमाले किन यस्तो राति भयो ज्यानको ख्याल गर्नु होला भनेर भन्नुहुन्छ कि भन्नु?
हजुर भन्नुहुन्छ, कल्खी आउनु पऱ्यो, अब झर्को लाग्छ, चिन्ता लाग्छ भन्छ। चिन्ता लागेको हिँड्ने हिँड्दै ढिलो हुन्छ, कहिले कहिले व्यापारको कुरा त भयो, व्यापार यता उता कुरा गरेर भने ढिलो हुन्छ भने जस्तो कहिले कहिले कहाँ आउँछ।
कहिले व्यापार गर्ने बेलामा तपाईँले यसको कोही मान्छेले हप्की दप्की यसो त गरेको छैन?
हप्की दप्की त गरेको छैन अहिलेसम्म, हप्की दप्की कहिले गरेको छैन।
ए हो।
बाजे बुढाबुढी भनेर हामीले बुढाबुढी भनेर त्यो मेरो उसले हप्कायो, आफूले पनि रिस उठ्थ्यो होला, अनि तर झगडामा पर्दो होला। अब हामी बुढाबुढी जसमा कुरा धेरै झगडा रिस नउठ्ने, ऊ पनि बुढाबुढीले के गर्ने एकदम बड्डो छ भन्ने, बड्डो मान्छे के लाग्ने भनेर गर्ने बिचरा।
तपाईँ यत्रो लामो समयसम्म व्यापार नै गर्नुभयो, छोराछोरी पढाउने यही व्यापार गरेर पढाउनु भयो कि के गरेर?
यही गरेर 12 क्लास कान्छा छोरालाई पढाएँ। अनि जेठो छोरालाई अहिले 13 यसै तपाईँलाई सिद्धि पढाइकन पास हुने होइन, अब परीक्षा दिएछ अहिलेबाट सिद्धि, पढाइ सिद्धिको चैतबाट सिद्धि हो।
ब्याचलर होला।
अनि बुहारी 9 पढेर आयो कि 10 बुहारीले पढायो एक वर्ष कान्छीलाई। अनि अहिले त्यही छोरो पढाउँदा यति दुःख गर्दैछु। अब त्यो छोरा बाबु नाति टाढो लुगा दिनु पऱ्यो।
ए
अनि छोरी 3टा छन्,
अनि तपाईँको छोरीहरू थिएनन्? अनि छोरीहरूलाई पढाउनु भएन?
छोरीले एउटा 9 क्लास पढेर पहिलो गएको बिहा गरिदिएँ माइलीको, जेठीको नपढेर गइगयो, पहिलो गएर ज्वाइँ मास्टर छन्, दुईवटा नातिनी, एउटा नातिनी छ।
ए
कान्छी छोरी 14 वर्ष भयो, अहिले हिउँदो मसँग बसेर भात पकाइदिन्थेँ। अस्ति फागुन गयो पढ्न गयो, पढाइ भएर सुरु भएर गइगएँ। हाम्रो 2 महिना बिदा हुन्छ हिउँदो,
ए उनी माथि जुम्ला पढ्नुहुन्छ?
जुम्ला ठाउँमा हाम्रो 2 महिना बिदा हुन्छ चिसोमा, यहाँको बर्खा बिदा हुन्छ, हाम्रो हिउँदो बिदा हुन्छ।
ए हो।
2 महिना आएर भात पकाइदिएँ। अहिले फागुन 1 गते गएर भएर पढ्न लाग्यो। 14 वर्ष छोरी कान्छी छ, अहिले बुढाबुढी छौँ।
अहिले के डेरा गरेर बस्नु भएको छ कि घर कोठा लिएर बस्नु भएको छ?
डेरा एक कोठा लिएर बसेको छु, कोठा लिएर।
अब रमाइलो कुराकानी भयो बुवा है, तपाईँ हाम्रो रमाइलो कुराकानी भयो।
हजुर। हजुर।
अनि चाहिँ तपाईँले जुम्लाको कुरा सुनाइदिनु भयो, आफ्नो जीवनको कहानी सुनाइदिनु भयो, आफ्नो जमानाको कस्तो थियो त्यो समय, प्रेम लभ गर्ने समय कस्तो प्रकारको लभ हुन्थ्यो भनेर पनि सुनाइदिनु भयो।
सुनाइदिएँ।
तपाईँले धेरै कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद बुवा है।
ल हुन्छ, ल, धन्यवाद।
नमस्कार, ल नमस्कार।